हात हेराउन छ भने हात उठाउनुहोस्, मैले हेराइदिन्छु। ल, यो हात उठाउने भाइको खुट्टा चप्पल छ, होइन? न बाबा हेर त खुट्टा 5वटा अम्ला पनि छ, केही पनि भएन। दाइ केही हेराउन छ? छैन। दाइको त रहेछ नि, पेटा त भात बिग्रिएछ दाइ, साँझ जानुपर्छ पाइखाना, के पाइखाना जानुपर्छ भात बिग्रिएपछि। हरे कृष्ण। सबैलाई हेरे, सबैलाई हेरे मध्ये कसले मलाई हेरे छैन हात उठाउने? ल, यो हात उठाउने बाबुको अगाडि दुईटा आँखा छ, एउटा नाक छ, नाकमा दुईटा पुवाल छ। लौजा, यस्तो खर्रो ज्योतिष कोही पाइन्छ? दाइ केही हेराउन छ?
भोलि हेरौँ है।
दाइले भोलि धार चाहिँ हेराउने भन्नु आयो, तर मैले दाइको भनिदिन्छु, मैले पछाडि नफर्की भनिदिन्छु। दाइको खुट्टामा जुत्ता छ, जुत्ताभित्र मोजा छ, मोजा 3 दिन भयो नधोएको, अहिले बुङबुङ दिगन आएछ। अलि बढी भने क्या दाइ रिसिएर अहिले फेरि मलाई बढी भन्ने, मैले अस्ति एक हप्ता अगाडि धोएको, बल्ल 2 हप्ता भयो नधोएको भन्दा लन्डन उठ्यो। दाइ हजुरको क्यामेराले मलाई खिच्या हो भने तपाईँको अगाडिको क्यामेरामा सिसा छ, सिसाभित्र यत्रो धुलो छ, होइन? म ठ्याक्कै मिलाउँछु के। धेरै वर्ष मैले पढेँ, कति पढेँ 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 पढेँ। अरूले डिग्री पढ्छन्, साइन्स पढ्छन्, डाक्टर पढ्छन्, कति पढ्छन् पढ्छन्, तर मैले जति अहिलेसम्म कसम कसैले पढेको छैन। जहिले लाइन आबेला लाइन निभाएर पढिदिन्थेँ अँधेरा। त्यसो भए कति पढियो पढियो, त्यही पढेको विद्या ज्योतिष विद्या अहिले मैले यसरी उल्था गरिरहेको छु। त्यो विद्याले भनेको फरकै खाँदैन। फेरि म जन्मिएको पनि अहिले होइन, उहिले यो 17औँ शताब्दीतिर त्यति बेला म जन्मिँदाखेरि, म जन्मिने र आमा सुत्केरी हुने दिन एकै दिन परेर म साह्रै सानो थिएँ अरे। त्यही भएर अहिले पनि खासै बढ्न सकिएको छैन, जस्ताको तस्तै छु म त। नपत्या हेर्नुहोस् के सर्लक्क उस्तै छु, होइन? कोलिया राज्य बुद्ध मावली क्षेत्र विकास समितिद्वारा आयोजना गरिएको यो भव्य सांस्कृतिक कार्यक्रम व्यापार मेला, सबैको संस्कृति जगाउनको लागि गरिएको यो मेला देख्दा म यो स्टेजसम्म आउन पाउँदा यति खुसी भएको छु। म पनि यही तपाईँहरूको स्थानीय हुँ, टाढाको होइन। म पनि यही क्षेत्रमा नयाँ बासिन्दा हो अहिलेको। मलाई यहाँसम्म आमन्त्रण गर्नुहुने मेरो दाजु दमन दाईलाई, तेजु दाईलाई एकदम हृदयदेखि सम्झन चाहन्छु। स्टेजमा सम्पूर्ण अतिथि कलाकारहरू पनि हुनुहुन्छ, सुरक्षाकर्मी हुनुहुन्छ, सम्पूर्णलाई सम्झिँदै अहिले पढेको मेरो लाइट निभाएर पढेको ज्ञान सकिएको हुँदा म तपाईँहरूबाट धर्यात्त चेत्तिन चाहेँ है त। हुन्छ है हुन्न?
हुन्छ है हुन्न भनेपछि त खुल्क भन्नुपर्छ नि, होइन? ल आजलाई गुड नाइट, फेरि अर्को साल भव्य तरिकाले भेट्नुपर्छ है।